शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नागरिकले सबैभन्दा पहिले आफ्नो देशलाई माया गर्न जान्नु पर्दछ। आफ्नो देशलाई माया गर्ने सन्दर्भमा आज संविधान दिवस मनाउने क्रममा यहाँ उपस्थित हुनुभएका तमाम सबै उपस्थित जनसमुदाय, पार्टीका कार्यकर्ताहरू र यहाँ आमन्त्रित हुनुभएका सम्पूर्ण नागरिकहरूलाई म आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज संविधान दिवस, वर्तमान सरकारले संविधान दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने घोषणा गरिसकेको छ। केही वर्ष अगाडिसम्म मात्रै पनि हामीले यो संविधान दिवसलाई राष्ट्रिय दिवस नमनाएर कसैले गणतन्त्र प्राप्त गरेको दिनलाई, कसैले राजाले अब आन्दोलनलाई स्थगित गर्नका लागि आह्वान गरेको दिनलाई, विभिन्न समयलाई हामीले बिदाको दिनमा मनाउने एउटा प्रयत्न पनि गर्यौँ। तर अहिलेको सरकारले पछिल्लोचोटि हाम्रो जस्तो सानो मुलुक, हाम्रो जस्तो गरिब मुलुकमा धेरै बिदाहरू दिनुभन्दा एकै दिन यसलाई एउटा राष्ट्रिय पर्वको रूपमा मनाउने गरी यो संविधान दिवस अर्थात् 72 साल असोज 3 गते संविधान घोषणा भएको दिनलाई संविधान दिवस र राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गरेर आज हामी सबैजना देशका सबै नागरिकहरू आफ्ना टोल टोलमा, आफ्ना बस्ती बस्तीमा, आफ्ना सङ्घ संस्थामा र आफ्ना घर घरमा आज राष्ट्रिय दिवस मनाउने क्रममा सरकारले निर्णय गरे बमोजिम आज दीपावली गर्नका लागि देशभरका नागरिकहरू एकजुट भएको छ। म सबै नागरिकहरूलाई आफ्नो तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, हामीले संविधान निर्माण गरिसके पछाडि आज हामी जुन ठाउँमा उपस्थित भएका छौँ, अघि पूर्व वक्ता साथीहरूले यहाँ राखिसक्नुभयो, हाम्रो पार्टीका जिल्ला कमिटीका सदस्य महेशजीले राखिसक्नुभयो, त्यसै गरी मदन भण्डारी फाउन्डेसनका केन्द्रीय सचिव एवं यसै क्षेत्रबाट विगतमा संविधान सभामा प्रतिनिधित्व गर्नुहुने माननीय पेम्बा लामाले पनि यहाँ केही कुराहरू राखिसक्नुभयो। आज हामी संसारमा संविधानहरू सबै जहाँ जहाँ बनेका छन्, बनेका संविधानहरूमध्ये हाम्रो देशको संविधान पनि उत्कृष्ट संविधानको रूपमा विश्वका मान्छेहरूले मानिरहेका छन्। हामी सबैलाई थाहा छ कि संसारका धेरै संविधानहरू कि त गणतन्त्रमा आधारित संविधान कि त लोकतन्त्रमा आधारित संविधान भनेर व्याख्या गर्ने गरिएको छ। तर हाम्रो देशको सन्दर्भमा यहाँको विशिष्ट परिस्थितिमा हिजोको एउटा वामपन्थी शक्तिहरू एकीकृत रूपमा एक ठाउँमा उभिएर, प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा उभिएर हिजोको निरङ्कुश र एकतन्त्रीय शासनको विरुद्धमा उभिने सबै तमाम राजनीतिक शक्तिहरूले जसरी जसरी विभिन्न कालखण्डमा आन्दोलन गर्दै एकीकृत रूपमा 62 63को जनआन्दोलन हामीले संयुक्त रूपमा आह्वान गर्यौँ र सफल बनायौँ। त्यस पछाडि हामीले मुलुकमा दुईवटा संविधान सभाका निर्वाचनहरू सम्पन्न गरिसकेपछि हामीले 2072 सालमा संविधान प्राप्त गरेका छौँ। नेपाली जनताले यो संविधान सभाबाट जनताले आफ्नो अधिकार आफैले लेख्नका लागि झन्डै झन्डै 7 दशक अगाडिदेखिको अथक प्रयासलाई हामीले बल्ल बल्ल समापन गर्न सकेका छौँ। हामीलाई सबैलाई थाहा छ, नेपालको सन्दर्भमा यो संविधान 2072मा जारी गरिएको संविधान नेपालको सातौँ संविधान हो र सातौँ संविधान मध्ये यो सबैभन्दा प्रगतिशील यो संविधानको रूपमा संसारभरका मान्छेहरूले व्याख्या गरेको हामीले पाउँछौँ। यद्यपि यस्तो हुँदाहुँदै पनि हामी केही केही अहिले यो संविधानलाई बनाउन चाहने शक्तिहरूको विरुद्धमा, म त सरकारको विरुद्धमा पनि भन्दिनँ, यो संविधानलाई अझ टुक्रा गर्न सकियो भने, यो संविधानलाई फेरि च्यात्न सकियो भने, यो संविधानलाई नमान्ने गरी जनताहरूलाई त्यो अराजक भेटलाई अगाडि लिएर आउन सकियो भने नेपालमा अझ राजनीतिक अस्थिरता बढ्नेछ र राजनीतिक अस्थिरता बढ्यो भने नेपाल फेरि पनि अगाडि बढ्ने होइन, अग्रगमनतर्फ होइन, पश्चगमनतर्फ गएको हेर्न चाहने केही केही शक्तिहरू यसो दुलोबाट च्याइरहेको अवस्था पनि अहिले हामीले देख्न सक्छौँ। तर म यहाँ आग्रह गर्न चाहन्छु, हामी यहाँ सँगै आज एकातिर वामपन्थी शक्तिहरूको नाममा आज नेपाल कम्युनिस्ट पार्टी नेकपा र मदन भण्डारी फाउन्डेसनको नाममा हामी यतापट्टि यहाँ उभिरहेका छौँ भने यता देब्रेतिर यो सँगसँगै संविधान बनाउनका लागि हाते मालो गरेको अर्को प्रजातान्त्रिक शक्ति नेपाली काङ्ग्रेसको साथीहरू हामी सँगै यहाँ उभिएका छौँ। म त्यतातिरका सबै साथीहरूलाई पनि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी सबैले मिलेर मात्रै यो संविधानलाई हामी कार्यान्वयनको दिशामा अगाडि बढ्न सक्छौँ। आज संविधान कार्यान्वयन गर्ने दिशामा हामी छौँ। यो कार्यान्वयन गर्ने दिशामा गइराख्दाखेरि हामीले कानुनका थुप्रै बुँदाहरूलाई अझ हामीले एकीकृत रूपमा सम्पादन गर्न बाँकी छ। अहिलेसम्म सङ्घीय संसदले झन्डै 300 चान्चुन कानुनहरू बनाउनु पर्ने अवस्थामा अहिले 134वटा कानुनहरू हिजो सङ्घीय संसद स्थगन हुने बेलासम्म 134वटा कानुनहरू निर्माण गरिसकेका छन् भने 38वटा जति कानुनका विधेयकहरू तर संसदमा टेबुल भएका छन्। त्यसै गरी 7वटा प्रदेशमा जम्मा जम्मी 250 भन्दा बढी संविधान के अरे कानुनका बुँदाहरूलाई एकीकृत रूपमा पारित गरेर अगाडि बढ्ने स्थिति बनिसकेको छ। त्यसै गरी हजारौंको सङ्ख्यामा स्थानीय तहले पनि कानुनहरू निर्माण गरेर अगाडि बढिसकेको छ। अहिले संविधान अहिले हामी कार्यान्वयनको तहमा छौँ। यसो भएको हुनाले संविधान कार्यान्वयनको तहमा अहिले सरकार लागिराख्दाखेरि खास गरिकन एउटा मात्रै सरकारको होइन, आज हामीले तीन तीनवटा सरकारको बारेमा पनि आज हामीले जनतालाई सुसूचित गराउने अवस्था छ। आज हामीले स्थानीय तहलाई पनि सरकार भनेका छौँ, प्रदेश तहलाई पनि सरकार भनेका छौँ, केन्द्रीय तहलाई पनि हामीले सरकार भनेका छौँ। र हिजो हिजो जसरी सिंहदरबारमा रहेको त्यो अधिकारलाई आज यो संविधान हामीले कार्यान्वयनको दिशामा अगाडि बढिसके पछाडि अब जनताको अधिकार सिंहदरबारबाट गाउँ गाउँमा टोल टोलमा आइपुगेको अवस्था छ। यति हुँदाहुँदै पनि हामीलाई केही यस्ता जनताका सबै मागहरू भन्न साथै जादुको छडीले तुरुन्तै समाप्त गर्न सकिने गरी संसारका कुनै पनि मुलुक अगाडि बढ्न सक्दैन। अझ हाम्रो देशको कुराकानी गर्ने हो भने त हामीले धेरै कुराहरू प्रशासनिक संरचनालाई अगाडि बढाइसकेका छौँ, कर्मचारी समायोजनका व्यवस्थालाई अगाडि बढाइसकेका छौँ, राजनीतिक अस्थिरतालाई समाप्त गरेर सबै राजनीतिक दलले अब कुनै राजनीतिक अभिष्ट प्राप्तिका लागि होइन, नेपाललाई निर्माण विकास निर्माण विकास र फेरि पनि विकास निर्माणका लागि मात्रै अगाडि बढ्ने गरी आफ्ना एजेन्डाहरू अगाडि बढाइरहेको अवस्था छ। यति हुँदाहुँदै पनि आजको दिन हामीले यहाँ संविधान दिवस मनाइराख्दाखेरि केही केही राजनीतिक शक्तिहरू उहाँहरूका केही मागहरू अझ सम्बोधन गर्न पर्ने बाँकी जस्तो पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि केही केही राजनीतिक शक्तिहरू खास गरिकन तराई मधेसतिर रहेका राजनीतिक शक्तिहरूले आजको दिनलाई संविधान दिवसको रूपमा मनाउने नभएर कालो दिनको रूपमा मनाउने भनेर पनि उहाँहरू लागि परिराख्नु भएको देख्छौँ। तर म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, आज संसदमा जति सङ्ख्यामा उपस्थित रहेको छ त्यो संसदमा रहेको सिट सङ्ख्याकै हिसाबले हेर्ने हो भने पनि झन्डै झन्डै तपाईँको 60% भन्दा बढी सिट सङ्ख्याहरू चाहे सङ्घीय संसदको होस्, चाहे प्रदेश सरकारको होस्, चाहे स्थानीय सरकारको होस्, सबै तराई मधेसमा केन्द्रित गरेर हामी सबै मिलेर राज्यको पुनर्संरचना गरेको कुरालाई आज हामीले अलिक व्यापक बनाउन जरुरी छ। म त्यो शक्तिहरूलाई बुझ्नका लागि आग्रह गर्न चाहन्छु, तपाईँहरू नेपाललाई माया गर्नुहुन्छ भने नेपालको संविधानलाई माया गर्नुपर्छ, होइन नेपालको संविधानलाई तपाईँहरूले माया गर्नुहुन्न भने तपाईँ रहेको भूमि पनि कुनै दिन अरू देशी विदेशी साम्राज्यवादी शक्तिहरूले आँखा गाडेको दिन तपाईँ न यता न उता हुने स्थिति छ। त्यस कारणले आज हामीले यो सानो मुलुकलाई एकीकृत रूपमा अगाडि बढाउनका लागि सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आउन जरुरी छ। र मलाई थाहा छ, हामी सबैले बुझेका छौँ, त्यसो गर्नका लागि पनि संविधानलाई संशोधन गरेर मात्रै अगाडि जान सकिन्छ। तर संविधान संशोधन कुनै राजनीतिक पार्टीलाई लागेको भरमा एक्कासी त्यो संविधान संशोधनको विषय हुन सक्दैन। संविधान आफैमा संशोधनीय विषय हो, तर संशोधनीय विषय भए पनि त्यो सबैभन्दा महत्त्वपूर्ण भनेको त्यसको समय हुन्छ। त्यो समय आएपछि आफै संविधान संशोधन हुँदै जाने प्रक्रियामा अगाडि बढ्नेछ। तर केही राजनीतिक शक्तिहरू यो प्रक्रियाका कुराकानी नगरेर बल मिच्याइ गरेर अरू राजनीतिक शक्तिका कुराहरू, खास गरिकन वैदेशिक राजनीतिक शक्तिहरूसँग हातेमालो गर्ने गरी जसरी केही राजनीतिक शक्तिहरू त्यतातिर ढल्केको देख्छौँ, त्यसले हाम्रो मुलुकलाई सम्पन्न गराउन सक्दैन, हाम्रो मुलुकलाई अग्रगमनतर्फ अगाडि बढाउनका लागि त्यसले मद्दत पुर्याउन सक्दैन। यो कुरा पनि हामी सबैले बुझ्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। आज हामीसँग तीन तीन तहका सरकारहरू छन्। तीन तीन तहकै सरकारले अब जनताको अधिकार हिजो जस्तो एकीकृत शासन व्यवस्थामा जस्तो, एकात्मक शासन राज्य व्यवस्थामा जस्तो, निरङ्कुश शासनमा जस्तो हिजो जस्तो अवस्था रहेन। अब जनताको अधिकार जनताकै हातमा आउने गरी आज कुन पार्टीले कति सिट जित्यो वा कुन पार्टीले सरकार बनायो त्यो ठुलो कुरा होइन। यो संसदीय व्यवस्थामा हामीले सबैले जनताको आकांक्षा जसले पुरा गर्छ उसैले सरकार चलाउने स्थितिबाट अगाडि बढ्ने हो। जितेका राजनीतिक दलले शासन गर्नेछन् भने हारेका राजनीतिक दलहरूले प्रतिरक्षात्मक स्थितिमा बसेर त्यो खास गरिकन प्रतिपक्षको भूमिकामा, रचनात्मक भूमिकामा बस्ने व्यवस्था नै हामीले लिएर आएका छौँ। र आज हामी हाम्रो संविधानले भने जस्तो हाम्रो मुलुकलाई सामन्ती अवस्थाबाट अलिकति अगाडि बढेर हामी अलिकति पुँजीवादी जनवादी क्रान्तिको अवस्थाबाट मुलुकलाई अझ अगाडि बढाएर हामी समाजवाद उन्मुख नेपालको रूपमा हामीले हाम्रो देशलाई व्याख्या गरेका छौँ। त्यसो भएको हुनाले हामीले यो संविधानलाई यो सङ्घीय भनेर भनेको पनि अघि मैले जे कुरा गरेँ त्यो अलि बानी नरहेको शक्ति जसका कारणले उनीहरूलाई नै खुसी पार्नका लागि सङ्घीयताको प्रसङ्ग हामीले पछाडि मात्र जोडेका हौँ। र त्यसमा अघि नै मैले भने प्रजातान्त्रिक शक्तिहरूको चाहना अनुसार यो संविधानलाई हामीले लोकतान्त्रिक भनेका छौँ। अनि त्यसै गरी यो देश बनेको भएको हुनाले यो संविधानलाई सबैले माया गर्नुपर्छ। यो संविधानलाई समृद्ध गराउनका लागि सबैजना आफ्नो ठाउँबाट जुट्नुपर्छ। यही खुसियालीका लागि आज चोरपाटी चोकमा भेला हुनुभएका तमाम आदरणीय नागरिकहरूप्रति म हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। र आयोजक साथीहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपा गोकर्णेश्वर नगरपालिका कमिटी, यसको अध्यक्ष उद्धव विष्ट र सचिव मानबहादुर तामाङ लगायत सबै यसमा आबद्ध साथीभाइहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजका आयोजकहरूको मदन भण्डारी फाउन्डेसन गोकर्णेश्वर नगरपालिकाको कमिटी केशव सिमखडा लगायत सबै साथीभाइहरूलाई पनि म आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसपछि हामी आज अब यो हामीले यो संक्षिप्त यो मन्तव्यपछि हामी यहाँ दीप प्रज्वलन गर्नेछौँ। यो दीप प्रज्वलन गरिसके पछाडि हामी आफ्नो घर घरमा जानेछौँ र आफ्नो घर घरमा गए पछाडि पनि सबैले जे जे उज्यालो दिने दीपहरू हामीले प्रज्वलन गर्न सक्छौँ। आफ्नो आवश्यकता अनुसार, आफ्नो क्षमता अनुसार सबैले हाम्रो घरमा, आफ्नो घरमा उज्यालो बनाउने हुनेछ। सबैले आफ्नो घरमा आज हामीले राष्ट्रिय झन्डा गाड्नेछौँ। यसरी आज हामीले आजको संविधान दिवस र यो राष्ट्रिय दिवस मनाउने हामीले सरकारले निर्णय गरे बमोजिम हामीले पनि त्यसलाई फलो गरेका छौँ। र अन्त्यमा फेरि पनि आज यहाँ उपस्थित हुनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो तर्फबाट म यो क्षेत्रको प्रतिनिधि सभाको सदस्यको हिसाबले सबै तमाम दाजुभाइ दिदीबहिनीलाई आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। र अब हामी हाम्रो यो अगाडि रहेको दीपहरूलाई प्रज्वलन गर्नेतर्फ हामी अगाडि बढ्न गइरहेका छौँ। हस् त, धन्यवाद, नमस्कार।
समापन गरिदिन हुनको निमित्त गोकर्णेश्वर नगर कमिटी अध्यक्ष कमरेड उद्धव विष्टज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्ते।
धन्यवाद।
दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई जुन आजको उपलक्ष्यमा जुन खुसियाली हामी मनाउँदैछौँ र
साथीहरूको सहभागिता हुने गर्छ रे। म अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेसलाई सरकारको विरोध गर्ने पुरापुर हक छ, पुरापुर अधिकार छ, तर नेपाली काङ्ग्रेसले त्यो अरूको नाममा भित्र छिरेर होइन, चार तारे झन्डा अगाडि बोकेर सरकारले गरेका गलत क्रियाकलापको विरोध गर्ने आँट गरोस् भन्ने कुरा पनि म भन्न चाहन्छु। यतिखेर देशमा प्रतिगमनले शिर ठाडो पार्यो भने हामी कम्युनिस्ट मात्रै होइनौँ, लोकतन्त्रवादी सबै सिद्धिने स्थिति बन्न सक्छ। अहिले भएका हरकतहरू दुई तिहाईको सरकारका विरुद्ध मात्रै होइन, सिङ्गो लोकतन्त्रमाथिको यो चाहिँ षड्यन्त्रमूलक हरकत हो। त्यसकारणले गर्दा नरहेका बाँस नबाजेकी बाँसुरी भने जस्तो यो लोकतन्त्र रहेन भने हामी कोही रहनेवाला छैनौँ। त्यसकारणले गर्दाखेरि
एवं नेपाली कङ्ग्रेस
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।